नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रमाइलो एचडी र साथमा छु म तपाईँहरूको कार्यक्रम प्रस्तोता रुपी राठोड। स्रष्टाहरूको जीवन भोगाई, आरोह अवरोह, निरन्तरता पछिको सफलता, स्रष्टाहरूकै सम्मानमा स्रष्टाहरूकै कथा कार्यक्रम मेरो कथामा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। विशेष गरी यस कार्यक्रममा हामी समाजमा उत्कृष्ट योगदान दिएका व्यक्तित्वहरूको जीवन कथा प्रस्तुत गर्ने गर्छौँ। आज पनि मेरो कथामा हामीसँग विशिष्ट अतिथि हुनुहुन्छ। उहाँको कुरा गर्नुपर्दा जसले दैनिक शिक्षा प्रदान गर्छन्, जसका चेलाहरू चर्चित छन्, गुरु गुमनाम छन् तर पनि खुसी छन्। अझ सरल शैलीमा पस्किने हो भने बेहोसपछि त होसमा आउँदा क्या दामी भो, ऊ जितेर गई ऊ हारेर गई जस्ता हिट गीतमा सङ्गीत भरेर नाम कमाउन सफल हुन् सङ्गीत गुरु चण्डी प्रसाद काफ्ले। अब लागौँ सङ्गीत गुरु चण्डी प्रसाद काफ्लेको मेरो कथातर्फ।
लामो इतिहास बनाएका एक संगीत गुरु जो अहिले पनि सांगीतिक क्षेत्रमा सक्रिय छन्। उहाँको सांगीतिक कार्यले विगतमा जति महत्व बोकेको थियो, अहिले पनि संगीत क्षेत्रमा त्यत्तिकै महत्व राख्छ। बेहोसपछि त होसमा आउँदा क्या दामी भो, ऊ जितेर गई ऊ हारेर गई, चस्स भिज्ने तिम्रो माया जस्ता सुपरहिट गीतमा संगीत भर्न सफल भएका संगीतकार अर्थात् शास्त्रीय संगीत गुरु हुन् चण्डी प्रसाद काफ्ले। पिता नन्दलाल काफ्ले र आमा नन्दी काफ्लेको सुपुत्र चण्डी प्रसाद काफ्लेको जन्म विक्रमसम्म 2027 साल असोज 2 गते धौलागिरीको पर्वत जिल्लामा भएको हो। आमा बुवाका 8 सन्तान मध्येका उहाँ काँचो सन्तान हुनुहुन्छ। भनिन्छन् उमेरसँगै स्वभाव पनि बदलिन्छ रे। उमेरले 39 वसन्त पार गरिरहँदा अहिले स्वभावमा केही स्वाभाविक परिवर्तन आए पनि बाल्यकालमा भने निकै चञ्चल र खोजमूलक स्वभाव भएको उहाँ बताउनुहुन्छ।
म बाल्यकालदेखि नै वास्तवमा भन्दा खोजमूलक मान्छे थिएँ। म खोज पनि के खोजिरहेको थिएँ मैले बच्चादेखि नै भन्दाखेरि मैले खोजिरहेको छु। पछि थाहा भयो मलाई, अलिकति 6-7 क्लासतिर पढ्न लागेपछि बल्ल थाहा भयो मलाई कि वास्तवमा मेरो मनले जति बेला पनि सङ्गीत मात्रै खोजिरहेको रहेछ। म धेरै सानो, लगभग म स्कुल पढेकै थिइनँ। म पहाडमै थिएँ, पर्वत जिल्ला धौलागिरी अञ्चल, त्यो मैदान पोखरा भनेर भन्थ्यो हाम्रो स्कुल जहाँ छ, अहिले पनि छ त्यहाँ स्कुल। त्यो म स्कुल मलाई एउटा के सम्झना छ भने म स्कुल गएको रहेनछु। म अलिक छुचो, बच्चाहरू त सबैजना त्यस्तै अलिकति बदमासै हुन्छन्। त्यो अवस्थामा म स्कुलमा मलाई बुबाले भर्ना गर्नुभएको रहेनछ। अनि स्कुलमा रिजल्टको दिन भयो, रिजल्टको दिन सबैले रातो अबिर लगाएर सबै हिँडे। अनि मलाई कसैले पनि अबिर लगाइदिएन। नलगाएपछि अब स्कुलमा के थियो भने मेरो कोही काका टिचर, कोही चाहिँ भिनाजु टिचर होइन, यस्तै यस्तै टिचरहरू सबै आफन्त मात्रै पर्ने टिचरहरू। अनि मलाई चाहिँ अब मेरो बाबाको कारणले गर्दाखेरि पनि धेरै रेस्पेक्ट, मतलब एउटा माया गर्थे। तर मलाई कसैले पनि अबिर लगाइदिएन भनेपछि म एकदमै रिसाएछु। म रुँदै रुँदै घर पुगेछु होइन। पुगेपछि अनि मेरो आमाले धेरै रोयो भनेर मेरो एकजना भिनाजु मोहिनलाल भूषाल भन्ने हुनुहुन्थ्यो, उहाँलाई चाहिँ ल ज्वाइँ यसलाई अबिर लगाइदिनु भनेर भन्नुभएछ। म त्यो क्लासमै जोइन भएकै थिइनँ। अनि म चाहिँ त्यो क्षणमा म खुसी हुँदै घर गएको। अब त्यो क्लास भर्ना नि भएको छैन, पढेकै छैन, त्यत्तिकै अबिर लगाएर म पास भएँ भन्दै हिँडेको। मलाई त्यो घटनाबाट अजिब अजिब लाग्छ बाल्यकालको।
हुन त बाल्यकालीन अवस्थामै बालकका रुचिहरूले नै कतिपय अवस्थामा भविष्य निर्धारण पनि गरिरहेका हुन्छन्। त्यस्तै काफ्लेमा पनि संगीत, कला र गलाप्रतिको रुचि सानैदेखि नै थियो। उहाँको यो संगीतप्रतिको झुकाव आफ्नो घर परिवारबाट नै सुरु भयो, किनभने घरमा प्राय धार्मिक कार्यक्रम हुने गर्दथ्यो। विशेष गरी त उहाँका बुबाका साथी प्राय उहाँकै घरमा आएर भजन कीर्तन गर्ने गर्दथे।
नि रे ग म प म ग म ध प म ग रे ग रे सा।
यसरी घरमै सांगीतिक माहौलमा हुर्किएकाले उहाँको मनले पनि कतै कतै संगीतको धुनले छुँदै गयो र उहाँ पनि त्यो माहौलमा तानिँदै जानुभयो।
मेरो बाबाले घरमा चातुर्मास भन्ने हुन्छ, जस्तो असारको ठुलो एकादशीदेखि मङ्सिरको ठुलो एकादशीसम्म फलाहार मात्रै ग्रहण गरेर बस्ने एउटा व्रत जस्तै हो त्यो, भगवान्लाई स्मरण गरेर बस्ने। त्यसमा त्यो व्रत बस्नु भएको थियो 2040 सालमा, 2040 सालको कुरा हो यो। अनि घरमा मेरो बुवाको साथी आउनुहुन्थ्यो, भजन कीर्तन अति राम्रो गाउनुहुन्थ्यो उहाँले, प्रेम शर्मा काफ्ले भन्ने हुनुहुन्थ्यो मेरो बुवाको साथी, दाजुभाइ पनि मेरो हाम्रो। अनि उहाँले यति मिठो कीर्तन गाउनुहुन्थ्यो कि म मात्रै होइन, सारा त्यो जुन जस्तो नवलपरासी क्षेत्रकै मान्छेहरूलाई उहाँको नाम थाहा छ।
प्रेम शर्मा काफ्ले भनेर भन्ने त्यो उहाँले। अनि उहाँ मेरो घरमा सधैँ एकादशी एकादशीमा भजन कीर्तन हुने, एउटा हार्मोनियम ल्याउनु भयो। अनि म त सानै थिएँ त्यति बेला, 40 साल भनेको सानै थिएँ। अनि हार्मोनियम ल्याएर उहाँले कीर्तन गाउँदै गर्दा मलाई यस्तो मतलब त्यो टचिङ भयो कि अब त्यहाँदेखि मेरो सङ्गीतको यात्रा सुरु भएको 40 सालदेखि नै हो भनौँ न। त्यो भजन कीर्तन सुनेदेखि नै एकदमै बढी चाहिँ म तानिन थालेँ। अनि कीर्तनहरू गाउने, हरिश सङ्कीर्तनहरू गाउने, यस्तै घरमा अब त्यो एक किसिमको जुन 4 महिनाको पिरियड थियो त्यो पिरियडमा धेरै नै मैले कुराहरू सिकेँ भजन कीर्तनहरू।
यसरी सानैदेखि उहाँलाई गाउँमा हुने पूजा, जात्रा, मेलामा पनि उहाँको रुचि हुन्थ्यो, उहाँ सामेल हुन्थे। सुनौलो बिहानीले रमाइलो दिनको सुरुवात गर्छ भने चाहिँ विशिष्ट साहित्यिक पौराणिक कृति रामायण र भजन कीर्तनको बाल्यकालको शौकले नै चण्डी प्रसाद काफ्ले यहाँसम्म आइपुग्नु भएको हो कि पनि भन्न सकिन्छ। भनिन्छ, संगीतमा श्रृङ्गार भरेर जीवनको मिठास खोज्नु पनि एक विशेषता नै हो। आफूमा भएको क्षमता चिनेर त्यसमा विचलित नभई काममा लागिरहने हो भने जो पनि सफल हुन्छ। त्यस्तै मान्यता उहाँकोमा पनि थियो। संगीतले उहाँको मनलाई यति छोइसकेको थियो कि उहाँलाई संगीत सिक्ने उत्सुकता हुँदै गयो। उहाँ नारायण गोपाल, भक्तराज आचार्य लगायतका गानाहरू खुब सुन्न थाल्नुभयो। आफ्नो रुचिलाई अगाडि बढाउन उहाँले घरमा भएको हार्मोनियमबाट संगीतको क ख ग घ सिक्न थाल्नुभयो।
म प the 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 म प द नि नि द नि द सा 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 नि द नि सा रे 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 सा रे नि सा रे द नि सा रे प द नि सा रे म प द
नभन्दै विक्रमसम्म 2046 सालमा शिव माध्यमिक विद्यालयबाट आफ्नो प्रवेशिका परीक्षा पास गरेपछि उहाँ गीत संगीतमा नै संलग्न हुन थाल्नुभयो। यसरी संगीतमा सिक्ने र डुब्ने क्रममा संगीत सिक्नेकै सिलसिलामा विक्रमसम्म 2047 सालमा उहाँ आफ्नो दिदी भिनाजको घर हेटौडा जानुभयो। त्यहाँ गएर उहाँले संगीत समूहमा भर्ना लिई त्यहाँ 2 वर्षसम्म संगीत सिक्नुभयो। उनले त्यहाँ संगीत त सिके, तर जुन संगीत उहाँले सिक्न खोजेको थियो त्यो उनले कतै पनि भेटेनन्। सही गुरु र राम्रो संगीत कसरी कहाँ गएर सिक्ने होला भन्ने उहाँको मनमा धेरै प्रश्नहरू आउन थाले।
जब हेटौँडा गयो, गएपछि केही कुराहरू ज्ञान भयो। भोला जोशी सर हुनुहुन्छ अहिले पनि, उहाँसँग केही सिकेपछि केही हल्का फुल्का ज्ञानहरू भयो। भएपछि फेरि त्यसै क्रममा म फेरि सङ्गीतै सिक्न मलाई त्यहाँ चित्त बुझेन, नबुझेपछि फेरि इन्डिया गएँ।
त्यही प्रश्नहरूको उत्तर खोज्न उहाँ इन्डियाको वृन्दावन समेत पुगे। त्यहाँ गएर उनले गुरु गोपाल आचार्यसँग 2 वर्ष जति संगीत सिके, तर कहीँ कतै पनि उनको मन भने त्यहाँ पनि लागेन। उनी फेरि निराश हेटौडा नै फर्किए। हेटौडा फर्कन साथ पनि उहाँको संगीतप्रतिको मोह भने अझै गएको थिएन। उहाँ संगीतमा नै डुबिरहे। एक दिन घरमै बसेर संगीत साधना गरि नै रहेका थिए काफ्ले।
ध म प रे म प ग रे।
त्यति बेला नै एकजनाले उहाँको गायकीलाई देखेर निकै तारिफ गरे र काठमाडौँ गएर गीत गाउनुपर्छ भनेर हौसला पनि दिए।
हेटौँडा आएर फेरि जहाँ पढाउँथेँ त्यहीँ पढाउनु लागेँ फेरि 1.5 वर्षपछि। अनि यस्तो टर्निङ पोइन्ट आयो कि मेरो, म जहाँ बस्थेँ दिदीको घरमा, त्यहाँभन्दा माथितिर एक घर माथिपट्टि दुईजना विद्यार्थी त्यहीँ एउटा कलेजमा पढ्ने विद्यार्थीहरू हुनुहुँदो रहेछ। उहाँहरूले मलाई, मसँग हार्मोनियम थियो, म बिहान बिहान भजन गाउने अथवा गीतहरू नारायण पालको गीतहरू गाएर बजिरहन्थेँ। अनि उहाँहरूले मेरो दिदीलाई भन्नुहुँदो रहेछ कि तपाईँको भाइ त एकदम सङ्गीतमा इन्ट्रेस्ट हुनुहुन्छ, अनि उहाँले त काठमाडौँ गएर ललित कला क्याम्पसमा पढ्नुपर्ने नि, सङ्गीत त त्यहाँ पो हो त, सङ्गीत पढ्ने त भनेर उहाँले भन्नुभएको रहेछ दिदीलाई। बाबु तिमी जाऊ त, त्यो तिनीहरू भाइहरूले के कुरा गरेको बुझ त, के भने तिनीहरूले भनेर दिदीले मलाई भन्नुभयो। अनि भनेपछि म गएँ, उहाँहरूसँग डिस्कसन गरेँ। गरेपछि उहाँहरूले भन्नु, मलाई ललित कला क्याम्पस यहाँ छ भन्ने थाहा थिएन, म्युजिकको पढाइ हुन्छ भन्ने पनि थाहा थिएन। अनि उहाँहरूले भन्नुभयो यस्तो यस्तो छ काठमाडौँमा, तपाईँ जानुहोस् त्यहाँ गएर सिक्नु न, तपाईँ यत्रो इन्ट्रेस्ट भएको मान्छे भनेर उहाँहरूले भन्नुभयो। भएपछि म यहाँ आएँ, ललित कला क्याम्पस आएँ। आएपछि 2053 सालमा मैले यहाँ 52 सालमै आएको थिएँ म आउनु त, तर पछि जब सङ्गीत सिक्ने क्रममा म 53 सालदेखि सुरु गरेँ मैले, होइन।
त्यही हौसला दिएपछि उहाँहरूकै लयलयमा काफ्ले काठमाडौँ गएर ललित कला क्याम्पसमा भर्ना लिई त्यही सिक्न थाल्नुभयो।
इन्डियामा मेरो गुरु गोपालाचार्य, स्वामी गोपालाचार्यसँग, उहाँ नि आध्यात्मिक गुरु हुनुहुन्थ्यो, उहाँसँग वृन्दावनमा बस्दाखेरि मैले सङ्गीत सिकेँ। 1.5 वर्ष जस्तो उहाँसँग सङ्गीत सिकेँ। त्यहाँबाट फर्केर फेरि म हेटौँडा आएँ। कस्तो भने मैले म्युजिकमा खोजेको चिजै मैले पाइरहेको थिइनँ क्या। मैले जे चिज मेरो मनले खोजिरहेको थियो यस्तो हुनुपर्छ सङ्गीत, मैले सायद म जान्ने त थिइनँ त्यति बेला नि होइन, म त स्टुडेन्ट नै, सिक्ने स्टुडेन्टले के बुझ्छ र होइन। तर मैले मनले खोज्थ्यो नि त यस्तो हुनुपर्ने, यो चिज, यो केही चिज प्राप्ति भएपछि, आफूले खोजेको प्राप्ति भएपछि हो यो चिज हो भनेर मान्छे धैर्य भएर बस्छ नि। त्यो धैर्यता मलाई पाउँदै पाइनँ, कसैसँग सिकेर पनि पाइनँ मैले। अनि इन्डिया गएँ, त्यहाँ पनि अब माहौल भएन, त्यति सिक्ने माहौल भएन। भएपछि फर्केर फेरि आएँ।
समयभन्दा अगाडि र भाग्यभन्दा धेरै कसैले पनि केही पाउँदैनन् भने चाहिँ चण्डी प्रसाद काफ्लेले अन्तत विक्रम सम्वत 2052 साल असोज 16 गते बिहिबारका दिन आफूले खोजेको जस्तै गुरु भेटाए। कैयौं वर्षको तपस्यापछि उहाँले आफ्नो जीवनमा सही गुरु भेटे, जुन उहाँको जीवनको नै एक सुखद पल थियो।
2052 साल असोज 16 गते बिहिबारको दिन छ है। अनि बुधबारको दिन हामी गएका छौँ त्यहाँ गुरुकोमा, बुधबारको दिन गएका छौँ। अनि गुरुलाई भेटेँ, त्यहाँ क्लास हुँदै रहेछ, म गएँ। गएपछि त्यो जब गुरुको क्लासको त्यो अवस्था देखेँ नि, त्यो कैयौँ वर्ष मैले त्यो गुरु खोजेर त्यो साँच्चै भन्दा मनमा नै रुँदै हिँड्थेँ म। त्यो म सङ्गीतमा यति डुबेर लागेको छु अहिले पनि, र त्यति बेला नै मैले खोजिरहेको थिएँ, अहिले पनि लागेको छु। सायद यदि जन्म हुन्छ भने अर्को जन्म पनि म सङ्गीतमै लाग्ने हो। मेरो अरू केही उद्देश्य छैन, अध्यात्म र सङ्गीत मेरो अरू केही उद्देश्य केही पनि छैन। मैले यहाँ टिचिङ गर्दा पनि म त्यही नै भन्छु। र त्यो खोज, मेरो जुन खोज थियो, त्यो दिन जब गुरुलाई भेटेँ, त्यो गुरुलाई भेटेपछि बल्ल मेरो ठाउँ त यो पो हो त भन्ने बल्ल भयो क्या, चन्दन गुरुलाई भेटेपछि। अनि त्यहाँदेखिको जुन यात्रा हो, गुरुसँग सिक्ने क्रम लगभग 14, 15, 16 वर्ष जस्तो सिकेँ मैले गुरुसँग।
कैयौं वर्ष सही गुरुको तलासमा रहेका काफ्लेले त्यसपश्चात गुरु चन्दन कुमार श्रेष्ठसँग 14-15 वर्ष शास्त्रीय संगीतको ज्ञान लिए र आफू पोख्त पनि भए। यही दौरान निकै सङ्घर्ष पनि गर्नु पर्यो, कहिले पैसाको अभाव त कहिले घर परिवारको समस्या।
कति वर्ष बुवा मम्मीले दुःख पाउनुभयो मेरै कारणले गर्दाखेरि। त्यो अवस्था पनि मैले त्यो विवाह पनि गरिनँ होइन। जब गुरुसँग सिक्न लागेपछि म विवाह पनि नगरिकन भर्थिक गर्दै घरबाट कहिले खर्च ल्याएर कहिले चाहिँ आफूले नै यतै गर्दै गरिकन मैले म्युजिक सिकेर जे होस् मैले त्यो चिजमा यसको मार्ग त धेरै माथि छ। यो म्युजिकमा मैले जे एचिभमेन्ट गरेको छु यो पनि केही होइन वास्तवमै भन्दा। तर एउटा बेला जुन बेला मैले गुरुसँग म्युजिक सिकेँ त्यो धेरै स्ट्रगल गरेको छु। त्यहाँ चाहिँ मैले सिक्ने कुरो, गुरुले सिकाउने कुरो त गुरुको त्यो महत्त्व त अब कसरी वर्णन गर्नु र गुरुले कुन तरिकाले सिकाउनु भयो हामीलाई त त्यसको त हामीले ऋण तिरेर यो जन्म सक्दै सक्दैनौँ। साधना पनि धेरै कठोर साधना गरेको थिएँ मैले नेपालको बसाइमा। यहाँको हाम्रो जुन यहाँको म्युजिसियनहरूले मलाई देखेर भन्नुहुन्छ, अहिले पनि भन्नुहुन्छ कि तपाईँ नेपालमा बसेर नि यति गर्नुभएको ग्रेट भन्नुहुन्छ उहाँहरूले।
जिन्दगीको लामो समय साङ्गीतिक क्षेत्रमा बिताउनुभएका काफ्लेको जीवनमा एक नयाँ मोड आइपुग्यो। बेहोसपछि त होसमा आउँदा क्या दामी भो गीतले उहाँको जीवन नै परिवर्तन गरिदियो। विक्रमसम्म 2065 सालमा रेकर्ड भएको यो गीतकै कारण चण्डी प्रसाद काफ्लेको नाम पनि दर्शकमाझ आइपुग्यो, जुन उहाँ यसरी सम्झिनुहुन्छ।
गुरुसँग 15-16 वर्ष शास्त्रीय सङ्गीतको अध्ययन गरेँ। गाउँमा गएर कसैले सोध्यो यस कुनै महत्त्वै दिँदैन, तिमी के सिक्या भन्छ अहिलेसम्म पनि के। भन्नाले जस्तो टेलिभिजनमा शास्त्रीय सङ्गीत गाउँदाखेरि पनि बुझ्ने मान्छे त छैन नि त नेपालमा, धेरै कम छ नि त। अनि मलाई के चाहिँ फिल भयो भने यो अलिकति पहिचानको लागि लाइट म्युजिकतिर पनि लाग्ने कि भन्ने हिसाबले चाहिँ सोचिरहेको अवस्था थियो। त्यही हुँदै जाँदाखेरि अनि एउटा चाहिँ कस्तो पनि सुनिन आउँथ्यो भन्ने फ्याट्ट हामीले सुनिन्थ्यो, शास्त्रीय सङ्गीत सिकिरहेका विद्यार्थीहरूले के सुनिन्थ्यो मैले सुनिरहेको थिएँ, मैले पनि सुन्थेँ, अरूले पनि सुनिरहेको होला अहिले पनि। यो शास्त्रीय सङ्गीत सिकेको मान्छेले लाइट गीत कम्पोज गर्न पनि सक्दैन अनि गाउन पनि सक्दैन भनेर जुन भन्ने एक किसिमको भ्रम फिजाउने एउटा तत्त्वहरू सुनिन्थ्यो, देखिन्थ्यो। मैले त्यो चिर्नको लागि पनि मैले काम गर्ने प्रण गरेको हो। मैले एउटा त्यो क्यादामीबाट मैले स्टार्ट गरेको। यसको जवाब भनेको मैले धेरै ठाउँमा भन्ने गरेको छु, यो जवाब नै हाम्रो क्यादामी हो क्या। मेरो कम्पोज र शिवले नि त गुरुसँग 6-7 वर्ष म्युजिक सिकेर मसँग नै 7-8 वर्ष 10 वर्षै हुन लागिसक्यो म्युजिक सिक्न लागेको। क्लासिकल शास्त्रीय सङ्गीत सिकिरहेका छन् त, अहिलेसम्म सिकिरहेका छन्, खोइ त गीतमा त तहल्का मचाएर हिँडिरहेका छन्, शास्त्रीय सङ्गीतले बिगार्ने रहेनछ नि त।
एउटा यो प्रुफ दिनको लागि पनि हो एउटा। अनि मैले यत्रो वर्ष म्युजिक सिकेँ, गाउँमा गएँ, के गरिरहेको छु भन्दा केही पनि छैन, काम केही पनि छैन। भएपछि जब क्या दामी एल्बम आएर यो गीत धेरै नै हिट भयो, भएपछि अनि अब अलिअलि नाम मेरो पनि जोडिने भयो, कम्पोजर भनेर जोडिन थाल्यो। सबभन्दा बढी त गायकलाई नै चिन्छन् होइन, त्यस पछाडि अलिकति बढी कम्पोजरलाई, जुन सर्जक जुन लेख्नेवाला हो त्यो पछि लास्टमा मात्रै आउँछ, नेपालको अवस्था त्यस्तो छ। अनि पछि जब गाना फल्नाले गरेको भन्ने जब प्रचार प्रसार भयो, भएपछि त्यसले चाहिँ मलाई धेरै नै ठुलो एउटा मद्दत पनि गर्यो, मेरो लाइफमा एउटा ठुलै नै परिवर्तन ल्यायो।
उहाँले शङ्का गरेको राम्रो, परेलीले आँसुका बुन्द हुन्छौ कि म जस्तै, आज फेरि निष्ठुरीको घात सम्झेर रोए लगायतका गजलहरू पनि दिए। त्यसैगरी उहाँका एल्बमहरू क्या दामी भो, यति भइसकेपछि तस्बिर लगायतका एल्बमहरू निकाले जुन निकै चले पनि। च्वास्स भिज्ने तिम्रो माया, आँखैमा राखे तुवालो, दिल चोरेर फरार भो र विशेष त ऊ जितेर गई ऊ हारेर गई लगायतका सदाबहार गीतको रूपमा अहिले पनि नेपाली साङ्गीतिक क्षेत्रमा गुन्जिरहेका छन्, जसलाई स्वयं चण्डी प्रसाद काफ्लेले नै सङ्गीत भर्नुभएको थियो।
ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई।
नेपाली शास्त्रीय साङ्गीतिक नक्षत्रको रूपमा स्थापित सङ्गीत गुरुले धेरै पुरस्कारबाट सम्मानित भइसक्नु भएको छ। विशेषतः रेडियो नेपालबाट पाउनुभएका पुरस्कार उहाँको लागि एक उत्कृष्ट पुरस्कार रहेको थियो। विक्रमसम्म 2066 सालमा सङ्गीत पाठशाला खोल्नुभएका काफ्ले अझै पनि त्यसैमा नै व्यस्त हुनुहुन्छ।
ढिलो ढिलो अलि मुख खोलेर गरौँ न, मुखै खोलेन क्या। यो हुनु पर्यो, दुई औँगुल हाम्रो हातले यसरी दुई औँगुल खोल्नु पर्यो क्या, तपाईँको हातको यति हुनु पर्यो आकार। आ भन्नु, फेरि आ।
बिहानै 3 बजे उठ्नु, नृत्यक्रम गर्नु, सात्विक भोजन गर्नु उहाँको दैनिकी हो। उहाँ बिहानै 2 घण्टा तानपुरामा अभ्यास पनि गर्नुहुन्छ। त्यसपछि उहाँ आफ्नै सङ्गीत पाठशालामा विद्यार्थीहरूलाई पढाउन जानुहुन्छ। एक राम्रो शिक्षक पाएकाले उहाँका विद्यार्थीहरू पनि निकै खुसी छन्।
उहाँ चाहिँ मेरो लागि एकदमै ठुलो इन्सपिरेसन हो होइन। मैले उहाँबाट धेरै सङ्गीत मात्र नभएर पनि धेरै धेरै कुरा नै सिकिसकेको छु, लाइक लाइफको बारेमा भयो अनि खानपानको बारेमा पनि सबै कुरा भनिन्छ हामीलाई होइन। अब सङ्गीत त झन् कुरै नगरौँ, सबै अब यति एक्सपिरियन्स भइसकिन्छ यति वर्षदेखि धेरै कुरा सिकेँ।
उहाँको बारेमा त वर्णन गर्न साध्य छैन। अब त म त सिकारु नै हो। अब उहाँ त शास्त्रीय सङ्गीतको धेरै नाम चर्चा चलेको मान्छे, उहाँको बारेमा मैले नाम सुनेको पनि र उहाँको चाहिँ जुन एउटा कला छ, सिकाउने विधि छ, तरिका छ, उहाँ सधैँ एउटा भावमा डुबेर त्यो भित्र सागरमा एउटा जुन सागर छ, सागरभित्र डुबेर नै उहाँले चाहिँ सिकाउनुहुन्छ।
उहाँबाट सङ्गीतको शिक्षा मात्र नभएर दैनिक जीवनमा उपयोग हुने हरेक कुराहरू हुन्छ नि त, जीवनलाई कसरी अगाडि बढाउने हरेक व्यावहारिक शिक्षा पनि एकदम धेरै सिकियो उहाँबाट। आध्यात्मिकदेखि लिएर दैनिक जीवनमा उपयोग हुने सबै कुराहरू सङ्गीतदेखि अरू पनि।
नाम कमाउन भन्दा कमाएको नामलाई जोगाएर राख्न झन गाह्रो हुन्छ। त्यसैले आफ्नो इज्जत र सम्मानमा आफूले ध्यान दिनुपर्ने गुरुको धारणा छ। दर्शक श्रोता नभए कलाकारको कुनै अर्थ हुँदैन, त्यसकारण सबै कुरा दोहोरो हुनुपर्ने उनको धारणा छ। पैसाभन्दा महत्त्व कुरा पेसालाई मर्यादित बनाउँदै सामाजिक मनोभाव राख्नुपर्ने काफ्लेको धारणा छ। सङ्गीत गुरु काफ्लेको भनाइ छ, सङ्घर्ष त अवश्य नै गर्नुपर्छ, सङ्घर्ष बिना सफलता पाउन सम्भव हुँदैन। त्यही सङ्घर्षले नै म अहिले यो ठाउँमा छु। जो मानिस सङ्घर्ष गर्न डराउँछ उसले जीवनमा सफलता र निरन्तरता दिन सक्दैन। यस क्षेत्रमा लागेर म एकदमै सन्तुष्ट छु। इज्जत छ, प्रतिष्ठा छ, पैसा मात्र ठुलो कुरा होइन।
म एकदमै सन्तुष्ट छु सङ्गीतमा लागेर।
मैले भने बुझ्नुहोस् है, म सङ्गीतमा लागेर म अति सन्तुष्ट छु, तर नेपालको सङ्गीतको अवस्था म सन्तुष्ट छैन, नेपालको सङ्गीतको अवस्थाले म सन्तुष्ट छैन र मेरो साधनामा म सन्तुष्ट छैन। अझै पनि म धेरै माथि जानु छ साधनामा। म अहिले साराले गुरु त भन्छन्, मलाई त्यति मलाई चाहना लाग्दैन कसैले गुरु भनिदियोस् भन्ने मलाई चाहना छैन। साराले भन्छन् भन्न त होइन, सिके पनि धेरैजना पार पनि लागेछन्, तर यो सङ्गीतको कथा, यो सङ्गीतको डेफिनेसन भनौँ न अलग छ यसको डेफिनेसन। यो त्यति हल्का चिज होइन, यो त परमार्थको कुरा हो, यो त भगवान्सँगको लिङ्कको कुरा हो। यो त जुन सुरको कुरा छ, जुन तालको कुरा छ, जुन लयको कुरा छ, यो त्यति सजिलो मान्छेले अनुभूति गर्न सक्दैन। धेरै साधनाले अनुभूति गर्ने कुरा हो यो। सायद चेलाचेलीहरूले पनि के अनुभूति गरे होलान् र अहिले खालि के भने नेपालको माहौल कस्तो छ त्यही अनुसार नाचेर हिँडिरहेको मात्रै अवस्था हो। त एउटा के भयो भने शास्त्रीय सङ्गीतले सिकेपछि यसले त एउटा टेवा दिन्छ पछाडिबाट होइन, एउटा आड भरोसा दिन्छ यसले, एउटा मतलब गलाको लागि एउटा चाहिँ मतलब मेटेरियल्स हो, गला बनाउनुको लागि, मिठो बनाउनुको लागि, बलियो बनाउनुको लागि होइन, सुरमा पकड ल्याउनुको लागि, तालमा पकड ल्याउनुको लागि, लयमा पकड ल्याउनुको लागि यो शास्त्रीय सङ्गीतले एउटा सपोर्टिङ गरेको अवस्था हो। तर वास्तवमै सङ्गीतको डेफिनेसन गर्ने हो भने अब धेरै कम मान्छेहरूले बुझेको, अनुभूति गरेको अवस्था छ होइन। र म अब सन्तुष्ट छु सङ्गीतमा लाएर, तर मेरो साधना, मेरो चिन्तन, मैले त्यो जुन अहिले 25 वर्ष चाहिँ गुरुसँग भनौँ न 15-16 वर्ष गुरुसँग सिकेर आफूले पनि अध्यापन गराउँदाखेरि, विद्यार्थीहरूलाई सिकाउँदाखेरि पनि मलाई नयाँ नयाँ किसिमका अनुभवहरू भइरहेछन्। म यहाँ पनि अहिले सिकिरहेको छु। अहिले बल्ल अब मलाई के लागिरहेछ भन्दाखेरि अब साधना गर्न पाए हुन्थ्यो।
मैले यस क्षेत्रमा लागेर जे पाएको छु त्यो मेरो लागि पर्याप्त छ। अहिले काफ्ले आफ्नो परिवारसँगै काठमाडौँमा नै बस्नुहुन्छ। अहिले उहाँको एक सन्तान सहितको सुखमय परिवार छ। सबैभन्दा ठुलो कुरा अनुशासन, इमान्दारिता र लगनशीलता नै हो। सुखमा मातिने र दुःखमा आत्तिने गर्नुहुन्न। मेहनत र परिश्रम गर्न छाड्नु हुँदैन। यति गर्न सक्यो भने पक्कै पनि आफ्नो लक्ष्य र गन्तव्यतिर निरन्तर लाग्न सकिन्छ। यो स्वयं काफ्लेको भनाइ छ। जुन यो साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्नुभयो, अहिले सम्झिँदा यो युगको लागि अमृत सरको योगदान रह्यो। सङ्गीत गुरु चण्डी प्रसाद काफ्लेको यो यात्रा अझै लामो रहोस्, उहाँको सङ्गीतले अझै पनि दर्शकको मन छुओस्, यही छ हाम्रो कामना।
दर्शकबिन, आजको यो श्रृङ्खलामा हामीले तपाईमा सङ्गीत गुरु चण्डी प्रसाद काफ्लेको मेरो कथा देखायौँ। पक्कै पनि उहाँको जीवन कथाले यहाँहरूलाई उत्प्रेरणा मिल्यो होला। यदि साँच्चै नै उहाँले देखाएको बाटोलाई सही मार्गदर्शनको रूपमा लिएर हिँड्ने हो भने तपाईँ हाम्रो जीवन पनि सफलतातर्फ उन्मुख हुन्छ। अर्को हप्ता अर्को महान व्यक्तित्वको जीवन कथा लिएर तपाईँहरूको कार्यक्रम प्रस्तुता रूपी राठौर फेरि पनि उपस्थित हुने नै छु भन्दै कार्यक्रमबाट बिदा दिनुहोस्, तर हेर्दै रहनुहोला रमाइलो एचडी। नमस्कार।